नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले भ्लग बनाउने क्रममा काठमाडौँको जाउलाखेल चिडियाघरमा आएको छु। एक्लै एक्लै भिडियो बनाएर साथीहरूमाझ राखौँ भन्ने उद्देश्यले उपचारको लागि आएको थिएँ। त्यो बेलामा म यहाँ आज जाउलाखेलमा एक्लै आएको छु। पठाओमा चढेर आएँ। फर्स्टचोटि पठाओमा चढेको साथी कहाँ लैजान्छ के गर्छ भन्ने जस्तो डर पनि लाग्यो, तर डराई डराई नै आफूलाई ठाउँमा पुऱ्याइदिएँ। नचिनेको ठाउँ कता लाने हो कता बस्छ एकदम डर पनि लागेको थियो। साथीभाइसित आउँदा सधैँ फोटा खिच्ने र घुम्ने हतार मात्रै हुने, पुरा आफ्नो इच्छा अनुसारले भिडियो बनाउन नपाइने। त्यही भएर अहिले चाहिँ आफूले एक्लै मजाले आएर भिडियो बनाउँदैछु। हेरेर पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। हेर्नु त साथीहरू कति रमाइलो छ। साथीहरूसित घुम्न आउनु भन्ने त्यस्तै हो, छेपारा शास्त्र जस्तो हो। मेरा साथीहरू खासै अफिसका साथीहरूसित हो, त्यो टुर हुँदाखेरि यहाँ घुमिन्छ, नानी अलिक टाढा नजिक हुनाले पनि सम्भव हुँदैन। छरछिमेकका साथीहरू खास घुम्ने खालका कोही नहुँदाखेरि घुम्न हिँड्न पाउँदैन कि साथीहरू। त्यही भएर मौका मिल्यो भने पर कहीँ न कहीँ गइहाल्ने, घुमिहाल्ने, भिडियोहरू बनाइहाल्ने। हेर्नु राइनोले कसरी खाछ, खाना पनि यति दुःख भयो जस्तो लाग्छ, तर फेरि मोटै छ, प्रकृतिले दिएको शारीरिक बनावट सबैलाई ठिकै छ। जाउलाखेल एक्लै घुम्न आएको छु साथीहरू। म त यस्तो हो एकअर्का त कहीँ पनि जान एक्लै र मजाले हिँड्दिनँ। भोलि साथी खोजिरहन्छ, साथीहरू सुचा कोही आउन खोज्दैन, पैसा खर्च गर्न खोज्दैन, आफू त हिँडिहाल्दिनँ। बाहिर जाने बाटो यहाँबाट बाहिर निस्कने रहेछ, एक्जिट। साथीसँग सल्लाह गर्ने अनि सँगै साथी भएर घुम्न जाने भन्ने हो नि त। मेरो साथी त्यसरी घुम्ने फिर्ने कोही छैनन्, सल्लाह मिल्दैन, एक्लै हिँडिदिने हो, एक्लै घुमिदिने हो। म त यहाँ उपचार गर्न आएको थिएँ, त्यही बेला मौकाको फाइदा उठाएर यहाँ घुम्न आइदिएको जाउलाखेल। हेर्नु त कति रमाइलो छ। झन् कसैले हतार भयो पनि नभन्ने, छिटो जाम पनि नभन्ने, एक्लै झन् रमाइलो लाग्छ मलाई त। आफूलाई भिडियो बनाउनु पर्ने। यसरी डुङ्गामा सवारी गर्न पनि पाइँदो रहेछ।
मजाले मान्छेहरू डुङ्गा सवार गरेका छन्। वाउ, कति राम्रो मान्छेबाट निर्मित छ प्राकृतिक नै मान्छेले बनाएको छ। यहाँ झोलाहरू सबै कुरा छ। परेवा बसेको रहेछ, परेवा छ बाटोमा। काफा आए पनि पाइँदैन। हाँसवाला किस्ती रहेछ। हाँस परेवा मजाले चढेर यहाँ पानीमा मजाले यात्रा गर्न पनि सकिन्छ, घुम्न सकिन्छ, रमाइलो छ। आफ्नो रहर पुरा गर्न सकिन्छ किस्ता डुङ्गा नचलेका मान्छेलाई। चढ्न त फेवातालमा चढ्यो हो, त्यही पनि यहाँ पनि चढ्दा हुन्छ। का का गरी कौवा कराउँदैछन्, चराचुरुङ्गीको चिचाहाट छ, कति रमाइलो हुन्छ। नेचुरल प्राकृतिक जस्तो रमाइलो त अरू केही पनि। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कुनै प्रतिक्रिया भएमा कमेन्ट गर्नुहोला। Thanks for watching my video.